रवि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन।
भनेको रवि लामिछाने साधारण तारिकमा छुट्छ,
प्रबल सम्भावना छ।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन हैन?
होइन, अब हाम्रो माग त छ।
प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो, तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
रक्षात्मक हिसाबले कानुनी वकालत गर्दाखेरि रवि लामिछानेको तर्फबाट वकालत गर्नुभएका कानुन व्यवसायीहरूले एकदमै पोइन्ट वाइज एकदमै दलिलहरू पेश गर्नुभएको थियो, जसअनुसार चाहिँ भोलि पनि अब केही कानुन व्यवसायीहरूले चाहिँ आफ्नो तर्कहरू र त्यसै गरी चाहिँ कानुनी धाराहरू दफाहरूलाई चाहिँ पल्टाएर होइन त्योसँग संलग्न रहेर सम्बन्धित रहेर चाहिँ प्रतिरक्षा गर्नुहुनेछ। र
रविलाई तत्काल साधारण तारिकमा त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएको बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूबाट आएको छ।
सहकारी ठगीमा कुनै पनि केवाइसी नभरेको, कुनै पनि संलग्नता नरहेको, सञ्चालक समितिदेखि लिएर ऋण समिति उपसमितिमा पनि कहीँ पनि संलग्न नभएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउनु अथवा चाहिँ मुद्दा चलाउनु भनेको यो गैर कानुनी हिसाबले चाहिँ यो कदम हो र यो कदमलाई चाहिँ उहाँले प्रतिरक्षात्मक हिसाबले चाहिँ बहस गर्नुभयो।
आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो। त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बिचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
यो हदम्यादको जुन कुरो गर्नुभयो त्यसलाई अलि प्रश्न पार्नुहोस् न।
होइन, त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ।
अब बहस गर्न को को बाँकी के के छ?
अब धेरै त्यो केही कानुन व्यवसायीहरू हुनुहुन्छ 7-8 जना। भोलि दिनभरिको बहस पैरवीमा लगभग रवि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ।
त्यसपछि जवाफ आउने होला होइन?
त्यसपछि जवाफ आउँछ,
त्यसपछि जवाफ आउँछ, जवाफको जवाफ दिने होला फेरि तपाईँहरूले?
त्यस्तो पाइन्न, जवाफको जवाफ आउँछ।
पाइन्न। ए जवाफ आउँछ, त्यसपछि फैसला
त्यसपछि आदेश बन्छ।
आदेश।
त्यसलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे। धरौट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अनि अब के छ सर, अब काठमाडौँमा पनि दर्ता भयो भनेको छ, तपाईँहरू त अधिवक्ता हुन त अहिले फोकस यहीँ हुनुहुन्छ, त्यो पनि समाचार थाहा छँदैछ होला।
यो सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस हुन्छ।
स्वर्णलक्ष्मीको कुरो भयो त्यो। अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि यहाँबाट छुटेपछि प्रधानमन्त्री बनाइहाल्ने भन्ने, फेरि त्यस्तो फेरि अफर आएको हो र?
होइन, त्यो त्यसरी प्रश्न नगर्नुहोस्, किनभने अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो।
नै नै नै, तपाईँले बोलिरहनु भएको थियो भर्खर।
यो विषयमा त्यो कुनै कुरा भएको होइन। तर के हो भने हिजो जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
कसले उठाएको थियो त्यो कुरा?
ए ए ए
किनभने
भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो
सुशील पन्त, रमण श्रेष्ठ।
रमण श्रेष्ठ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिया हो।
ए आज कतिजनाले बहस गर्नुभयो र?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको हो।
अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछानेलाई जिम्मा दिएको अवस्था थियो, गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो तर रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय विभाग सदस्य उत्तम पौडेल हुनुहुन्छ र आज उत्तमजी आजको इजलासमा त्यहीँ नै हुनुहुन्थ्यो होइन, बहसहरू सुनिरहनु भएको थियो।
हजुर,
के के सुन्नुभयो, कस्तो लाग्यो, के के भयो, अपडेट गराइदिनुहोस्। तपाईँ भर्खरै इजलासको बहस सुनेर आउनु भएको छ।
विशेष गरेर आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उहाँका कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभएको थियो, जसअनुसार तीनजना कानुन व्यवसायीले बहस गर्नुभयो। विशेष गरेर सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र साङ्गठनिक अपराध, यो तिनवटा विषयलाई चाहिँ जुन हिसाबले चाहिँ प्रतिवादी बनाइएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाइएको छ, त्यसको रक्षात्मक हिसाबले चाहिँ आज कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभयो। जसअनुसार सहकारी ठगीमा कुनै पनि केवाइसी नभरेको, कुनै पनि संलग्नता नरहेको, सञ्चालक समितिदेखि लिएर ऋण समिति उपसमितिमा पनि कहीँ पनि संलग्न नभएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउनु अथवा चाहिँ मुद्दा चलाउनु भनेको यो गैर कानुनी हिसाबले चाहिँ यो कदम हो र यो कदमलाई चाहिँ उहाँले प्रतिरक्षात्मक हिसाबले चाहिँ बहस गर्नुभयो। जसअनुसार चाहिँ अनि त्यही गरी आज केही कुराहरू अचम्म पनि लाग्दो कुराहरू पनि आयो। जस्तो गरेर हेर्ने हो भने 2011देखि रवि लामिछानेको जुन हिसाबले सम्पत्ति शुद्धिकरणको लागि भनेर जुन डिटेल्सहरू चाहिँ त मागिएको छ, उहाँ चाहिँ 2021मा चाहिँ उहाँ टेलिभिजनमा चाहिँ इन हुनु गोर्खा मिडियामा, तर 2011को विषयलाई लिएर राज्यले प्रतिशोधात्मक हिसाबले चाहिँ जुन हिसाबले उहाँको चाहिँ सम्पत्तिको सबै डिटेल मागेको छ, यो भनेको एकदमै गैर कानुनी र राज्यले जुन हिसाबले चाहिँ प्रतिशोधात्मक उहाँमाथि चाहिँ ठुलो प्रतिशोध साधेको भनेर चाहिँ आम एउटा पब्लिकले पनि बुझ्ने विषय। आज इजलासमा यस्ता कुराहरू गर्नु पर्दाखेरि कानुन व्यवसायीहरूलाई पनि अचम्म लागिरहेको होला कि, किन भन्दाखेरि 2021मा उहाँको गोर्खा मिडिया नेटवर्कबाट चाहिँ त उहाँ संलग्न रहनु, 2011देखिको चाहिँ राज्यले चाहिँ त सम्पत्ति खोज्नु, हेर्नुहोस् है यो कतिसम्मको कानुनी र गैर कानुनी हो, यो यहाँहरूले नै मूल्याङ्कन गर्ने विषय हो, आम दर्शकहरूले नै मूल्याङ्कन गर्ने विषय हो। त्यो कारणले गर्दाखेरि आज तिनटै विषयलाई हेर्दाखेरि रक्षात्मक हिसाबले कानुनी वकालत गर्दाखेरि रवि लामिछानेको तर्फबाट वकालत गर्नुभएका कानुन व्यवसायीहरूले एकदमै पोइन्ट वाइज एकदमै दलिलो दलिलहरू पेस गर्नुभएको थियो। जसअनुसार चाहिँ भोलि पनि अब के कानुन व्यवसायीहरूले चाहिँ आफ्नो तर्कहरू र त्यसै गरी चाहिँ कानुनी धाराहरू दफाहरूलाई चाहिँ पल्टाएर होइन त्योसँग संलग्न रहेर सम्बन्धित रहेर चाहिँ प्रतिरक्षा गर्नुहुनेछ र सम्भवतः पर्सिसम्ममा चाहिँ यो बहसको कार्यक्रम चाहिँ सकिनेछ। रवि लामिछानेको तर्फबाटको बहसको प्रक्रिया सकिनेछ। त्यो पछाडि सरकारी वकिलको तर्फबाट र सरकारको तर्फबाट चाहिँ त्यसलाई फेरि डिफेन्ड गर्ने गरेर फेरि एकचोटि चाहिँ बहस हुनेछ र त्यो पछाडि मात्रै चाहिँ त के हो भन्ने विषयमा चाहिँ न्यायाधीशले चाहिँ त आदेश दिनुहुनेछ।
भनेपछि समग्रमा हेर्दाखेरि आज जसरी रवि लामिछानेका पक्षका अधिवक्ता वरिष्ठ अधिवक्ता सुशील पन्त या पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले जसरी जुन किसिमको चाहिँ बहस आज गर्नुभयो, तपाईँले पनि सुन्नुभयो, त्यो सुन्दाखेरि चाहिँ एक किसिमले राज्यले चाहिँ प्रतिशोधै साधेको, प्रमाणहरू पनि दह्रो खरो नभेटिएको, कानुनका केही प्रावधानहरूलाई पनि उल्लङ्घन गरेको भन्ने त्यही लाइनमै बहस भएर तपाईँले पनि लगभग त्यही सुनेको भन्ने कुरा नै गर्नुभयो।
जस्तो हाँसो लाग्दो कुरा त तपाईँहरूलाई म भनिदिइहाल्छु है, केही दिन अगाडि चाहिँ त्यही त नि, जस्तो कि तपाईँलाई हाँसो लाग्दो कुरा के भन्दाखेरि अस्ति मात्रै चाहिँ त सरकारवादी वकिलहरू
11देखिको कुरा गर्नुभयो नि त तपाईँले।
तपाईँको चाहिँ नि सायद अब भोलि र पर्सिमा सिद्धिन्छ होला। भोलि अब 3 जना हुनुहुन्छ।
जस्तो आजै राष्ट्रपति नेत्री के अरे सोभिता गौतमले चाहिँ बहस गर्ने कुरा पनि रहेको थियो।
सोभिता होइन, भएन, त्यो प्रसङ्ग चलेन, सायद पालो कुरेर बस्नुभयो होला।
ए हजुर हजुर। अनि आजको बहसले चाहिँ के कस्तो खाले चाहिँ त एउटा वातावरण तयार गर्यो अथवा चाहिँ कतातिर लग्यो आजको बहस?
अब मूलत अब आजको बहस दुईवटा कुरामा केन्द्रित रह्यो होइन।
हजुर,
अब रविले सहकारीबाट पैसा लानु भएको होइन अथवा ठगी गरेको होइन भन्ने कुरो त प्रष्ट छँदैछ। तैपनि यो सङ्गठनिक अपराध र मनी लन्ड्रिङको विषयमा भएको हुँदा र अब त्यसमा अब सहकारी ठगीमा कुनै पनि प्रकारको प्रमाण नभएको हुँदा अब त्यताबाट अब सरकार पक्षले केही गर्न सकिन्छ कि भनेर अब त्यो गरेको हुनसक्छ। तर बहस पैरवी असाध्यै राम्रो भएछ, वरिष्ठज्यूहरूले राम्रो गर्नुभएछ। आशा छ अब पर्सिसम्ममा यो बहस पैरवी सिद्धिन्छ र राम्रो आदेश आउँछ भन्ने हामी आशावादी छौँ।
भोलि को कसले बहस गर्ने कुरा केही छ बाहिर?
भोलि त एउटा सुरज भन्ने हुनुहुन्छ, अनि नारायण घिमिरे हुनुहुन्छ, अनि त्यसपछि गएर अर्को एकजना साथी काठमाडौँबाटै आउनुभएको, अहिले मैले नाम बिर्सेँ, उहाँ हुनुहुन्छ।
सुरज बस्नेत, हजुर, नारायण कणेल, हजुर
अब जवाफी बहस भनेर फेरि सरकारी पक्षका आउने होलान्।
हजुर,
अब भोलि नै त त्यो नसिद्धिएला, पर्सितिर लगभग पर्सि बेलुकीसम्म सकिने सम्भावना प्रबल छ
पर्सिसम्म सकिन्छ भन्ने।
सम्पत्ति शुद्धिकरण अन्तर्गत 28 करोड जुन भनिएको छ त्यो के हो, त्यो अलिकति बताइदिनुहोस् न, त्यो विषयमा बहस भयो कि भएन?
भनिएको छ। अब सम्पत्ति शुद्धि होइन, बहसै त्यसैमा छ। त्यो सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। त्यसरी रविको खातामा र निकिताको खातामा स्वाभाविक रूपमा जो कि रवि सहकारीमा के अरे गोर्खा मिडियामा प्रवेश गर्नभन्दा पहिल्यैदेखिको उहाँकाहरू खाताहरू हेरिएको हुँदा त्यो हुँदै होइन र त्यो पैसा त्यहाँ छँदा पनि छैन। जम्मा रविजीको खातामा जम्मा 7 लाख रुपियाँ मात्र छ। त्यो 28 लाख रुपियाँ 28 करोड भन्ने कुरो फेक हो भन्ने विषयमा नि केन्द्र
भनेको सरकार पक्षले 28 करोडको दाबी गर्दै गर्दा झुट बोलिरहेको सरकार पक्ष, सरकारी वकिलहरू झुट बोलिरहन्
एकदम डेफिनेटली त्यहाँ छ। 28 करोड देख्नुभयो तपाईँले?
छैन होइन?
छ त्यो स्टेटमेन्टमा देख्नुभयो तपाईँले?
हामीले देख्ने भन्दा पनि रवि लामिछानेको खातामा आएको देखिएन होइन?
छैन छैन, होइन,
जस्तो अहिले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, रवि लामिछाने 2021मा चाहिँ गोर्खा मिडियामा जानुभयो, तर उहाँको सम्पत्ति शुद्धिकरण भनेर 2011देखिबाट खाता यो भनौँ न उहाँको चाहिँ स्टेटमेन्ट अथवा डकुमेन्ट पल्टाइयो होइन?
जानुभयो हो बास 11देखिको त्यो डकुमेन्ट्स पनि पल्टाइयो।
के यो न्यायपूर्ण छ अथवा न्यायसङ्गत छ?
सुन्नु न, छैन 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 छैन, त्यो मात्रै नभई उहाँको निजी सम्पत्ति 54-55तिर खरिद गरेको सम्पत्तिलाई नि जफत गरेको भनेको छ। अब तपाईँ आफै भन्नुहोस् त्यहाँ संलग्न छ कि छैन? बुझ्नुभयो?
भनेको सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन।
हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन। अब सहकारीबाट लगैदेखि नै एउटा सहकारीको मेन कुरो भनेको उहाँको 1 करोडको माग फारम भनेको गल्ती हो भन्ने कुरो आइसक्यो होइन, सिग्नेचर गलत हो भन्ने कुरो पहिलो कुरो। दोस्रो कुरो उहाँ ऋणी हुनलाई संस्थालाई गरिदिएको कबुलियतनामा हुनपर्छ होइन, तमसुक भन्ने हुन्छ नि, सुन्नुभएको छ नि, तमसुक छैन। उहाँ ऋणी भयो भए ऋण तिर्न आइज भनेर ताकेता गरेका ताकेता पत्रहरू छैन, कुनै अब पत्र पत्रिकामा प्रकाशित भएका सूचनाहरू छैन। यस प्रकार रवि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन,
भनेको रवि लामिछाने साधारण तारिकमा छुट्छ
प्रबल सम्भावना छ होइन।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन होइन?
अब हाम्रो माग त छ, अझ हाम्रो साधारण तारिक र धरौटी नभनिकन अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने नि प्रमुख
रवि लामिछाने मात्रै छुट्दैछन् कि छवि पनि छुट्दैछन्?
होइन। अब यो विषयमा त अब सबै अब भोलि त गर्ने त श्रीमानले हो आखिरी होइन। अब त्यो सबै इन डिटेलमा त के भन्न सकिन्छ। आशा छ यो अहिले दोष लागेका मान्छेहरू छुट्नुहुन्छ।
हाम्रा पक्षबाट बहस गर्दै गर्दा जीबी राईका बारेमा केही प्रश्न उठ्यो कि उठेन?
जीबी राईको बारेमा प्रशस्त प्रश्न उठिराखेको छ, के हो
के भन्छन् सरकारी वकिल र प्रहरी के भन्छन्? ल्याउन सक्दैनौँ भन्छन्?
होइन? त्यो त म जवाब सुन्न पाइएको छैन। अब बदमासी भनेको जीबी राई र सञ्चालक समितिको नै हो। दिनेले नदिएसम्म माग्नेले त पाउँदैन होला नि त, दिनेले दिएन आखिरी माग्नेले पाउने हो। त्यो भएको हुनाले सञ्चालक समिति र जीबी राईकै बदमासी छ भन्ने कुरो।
सम्भवतः यो हप्तासम्म सकिन्छ, नजाला होइन?
यो हप्ता नजाला, भोलि र पर्सिमा बहस सिद्धियो भने बिहिबार अथवा
यसरी बुझ्न सक्छौँ यो हप्ताभित्र रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ। ल ल, धन्यवाद सबैलाई, नमस्कार है।